विक्रम सम्वत 2082 साल यही कार्तिक महिनाको 6 गते पर्न गरेको भाईटीका। विशेष गरेर यहाँहरूले के गर्ने के नगर्ने, टीका कता फर्केर लगाउने, दिदीबहिनीहरूले के गर्ने, दाजुभाइले के गर्ने र यो टीका लगाउने शुभ समय कति बेला छ र कति बेलादेखि टीको लगाउन शुभ मानिन्छ र के के गर्नुपर्छ दिदीबहिनीहरूले, कुन रङका टीकाहरू लगाउने, विशेष गरेर म यसको विषयमा लिएर भिडियो धेरै यहाँ प्रवचन नगरिकन हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। र यही भाईटीका दीपावली विशेष गरेर म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, देश विदेशमा रहनुहुने गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मङ्गलमय रहोस् र विशेष भाईटीकाको पनि हार्दिक मङ्गलमय शुभकामना छ। र आज हामीले विशेष गरेर विक्रम सम्वत 2082 साल पर्न गइरहेको यो भाईटीकाको म हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै भाईटीकाको विशेष गरेर हामीले यो जानकारीहरू लिएर आएको छु। मैले कसरी लगाउने, के गर्ने, कति बेला लगाउने, कहाँ बसेर लगाउने, कता फर्केर लगाउने, विभिन्न विधिहरू छन् र हामीले त्यसको बारेमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2082 साल कार्तिक 6 गते पर्न गइरहेको र सन् 2025 अक्टोबर महिनाको 23 तारिक पर्न गइरहेको भाईटीकाको र शक सम्वत 1947 र नेपाल सम्वत 1146 र यसै गरी सिद्धार्थी सतवर दक्षिणाय शरद्य ऋतु र बिहिबारको दिन र कार्तिक शुक्ल पक्ष तिथिमा द्वितीय तिथि 8 बजेर 24 मिनटसम्म राति रहनेछन्। नक्षत्रमा विशाखा नक्षत्र 3 बजेर तपाईँको 46 मिनटसम्म, त्यसपछि अनुराधा नक्षत्र सुरु हुनेछन्। योगमा आयुष्मान योग एकदमै राम्रो योग परेको छ र करणमा बालव्य योग रहेको छ। चन्द्रमा तुला राशिमा गोचर गरेका छन्। आनन्दी योगमा परविद्य योग रहेको छ भने दिनमान घडी त्यो दिनको 11 घडी 16 पला रहेको छ भने सूर्योदयको समय त्यो दिनमा विशेष गरेर 6 बजेर 9 मिनटमा छन् भने सूर्यास्त बेलुका बेलुका 5 बजेर 25 मिनटमा छन्। यस्तो परिवेश परिस्थितिमा हामीले आज टीकाको बारेमा चर्चा गर्नेछौँ र यो दिन विशेष गरेर चन्द्र उदय यम द्वितीय भाईटीकाको टीकाको पूजाको दिन रहेको छ र यो दिनमा हामीले भाईटीका कसरी लगाउने, अब भिडियोलाई धेरै फेरि लामो कुरा नगरौँ, धेरैजनाले विभिन्न कुराहरू गर्नुहुन्छ, त्यसकारणले गर्दाखेरि भाईटीकाको केही जानकारीहरू तपाईँले सुन्नुहोला। तिहारको विशेष गरेर पाँचौँ दिन र यस दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइदेखि पाउदेखि शिरसम्म पूजा गरेर सुँगित तेलहरू आदि कपालमा लगाएर, तेल लगाएर, जल लगाएर, जलले 3 पटक परिक्रमा गरेर विधिपूर्वक सप्तरङ्गी टीका लगाउने पर्वलाई नै भाईटीका भनिन्छ। त्यसका कारणले गर्दाखेरि यो काग तिहारदेखि अलग अलग पर्वहरू भए पनि तिनीहरूको सम्बन्ध यम पञ्चकसँग रहेको हुने गर्दछ र यमसँग रहेको हुन्छ, यमसँग जोडिएको हुन्छ। र पाँचौँ दिनको दिन सम्मान र महत्त्व छ। कार्तिक शुक्ल पक्ष प्रतिभाका दिन गाई पूजा, गोपूजा र गोवर्धन पूजा र पर्वत पूजा र पारिवारिक तीर्थक्रीडा गरिसकेपछि द्वितीयका दिन भाईटीकाको कार्य प्रारम्भ हुन्छ। अब कति व्यक्तिहरूलाई आज भाईटीका के अरे आज गोवर्धन पूजा हो कि भोलि हो भन्ने कुराहरू थाहा नहुन सक्छ। भोलि हो गोवर्धन पूजा, गाई पूजा भोलि गर्ने हो, आज होइन है। 4 गते कुनै पनि त्यस्तो शुभ कुनै पनि त्यो चाडहरू रहेका छैनन्। परिवारका सबै सदस्य बसेर विधिपूर्वक कौडा जुवा तासहरू खेल्ने, खरखरे खेल्ने आदि खेलिने र विशेष यो गर्ने गरिन्छ। व्यवहारमा जुवा खेल्ने भनिन्छ र यस कारणले यी सबैले तल विशेष गरेर मन्त्र यदि तपाईँले पढेर विजय प्रार्थना गर्नुपर्छ। ओम लक्ष्मी दिवस्य पूर्ण दीपालस्य भूतले गवम गोष्ठे कार्तिकीय महालक्ष्मी वरदम ममः। र जुवा खेलेपछि जितेपछि त्यसको हातबाट वर्ष दिनसम्म घर व्यवहारको लेनदेन, आर्थिक कारोबार, महत्त्वपूर्ण लगानी गर्नुपर्छ भनेर बताइएको छ। भाइटीकाको तयारी गर्दाखेरि विशेष गरेर गरिने नित्यकर्म सकेर दियो, कलश, गणेश ठिक पार्नुपर्छ। त्यसपछि बिमिरो आदि यमराज पूजाको लागि तयारी गर्नुपर्छ र टीका लगाउनु अगाडि यमराजको लागि हामीले बिमिरो आदि तयार पारेर त्यो बिमिरोहरू फाल्ने हुने गर्दछ। भाइहरूको शिरमा, दाजुभाइको शिरमा घुमाएर मार्कण्डेय लगायत अष्ट चिरञ्जीवीको पूजा गर्नुपर्दछ र यदि गरिसकेपछि सबै पूजा सामग्री तयार गरेर राखेर षोडश उपचार विधिले पूजा गर्नुपर्छ। एकमा फल, दुईमा कर्मपात्रो, तिनमा निर्माण गरिने र त्यसपछि कुशका टुक्राहरू, चारमा पाद्य, जल, अर्घ यी चिजहरू रेडी बनाउनु पर्छ। त्यसपछि चाहिँ निर्माण गरिने 6 आचमनी जल, स्नान जल र 8मा चाहिँ पञ्चमी दुध, दही, घिउ, चिनी, मह यी सबै चिजहरू रेडी बनाउनु पर्छ। शुद्ध जलले, चन्दनले, अक्षताले, नैवेद्यले, फलका साथ चना वा धेरै ठाउँमा चढाउने पकवानहरू, अब विभिन्न घर परिवारमा पाकेका मिठा मिठा पकवानहरू र वस्त्र, जनै अनि त्यसपछि ताम्बुल, पान, सुपारी, इलायची, सुकमेल मध्ये कुनै पनि अनि दक्षिणा चान्चुने पैसाहरू, तिल, जौ, धूप, दीप र बत्तीहरू अनि 20 तपाईको अबिर केसरीहरू अनि दुना टपरीहरू, चामल पानी लगायत सामग्रीहरू तयार पारेर राख्नुपर्छ पूजाको अगाडिपट्टि है। त्यो भाइटीका लगाउनु अगाडि यी सबै चिजहरू रेडी बनाएर जानी नजानी जसरी जान्नुभएको छ त्यसरी ती पूजाहरू गर्नुपर्छ। भाइटीकाको लागि 7 रङका अबिरहरू र पिठो, अक्षता, तेल, माला, मिष्टान लगायत खानेकुराहरू, उपहार आदि तयार पारेर राख्नुपर्छ। भाइटीकाका दिनमा मुख्यकर्ता दिदीबहिनी भएकाले उनीहरूलाई सङ्कल्पदेखि सबै पूजा गर्नुपर्छ है। दिदीबहिनीहरूले यो सबै सङ्कल्प गर्नुपर्छ। सुरुमा कर्मपात्र निर्माण गर्ने, त्यसपछि चाहिँ सङ्कल्प गर्ने, कचौरा आदिमा ओम य देवः इत्यादि मन्त्रले देवताहरूको आह्वान गर्ने गर्नुपर्छ। ओम पवित्र यस्तो हो इत्यादि मन्त्रले कुशका टुक्राहरू पवित्र राख्ने, अनि ओम सन्य देवो यदि मन्त्रले इत्यादि मन्त्रले जल हाल्ने गर्नुपर्छ। अनि ओम गन्धद्वार दुराह इत्यादि यो मन्त्रले चन्दन राख्ने, अनि ओम अक्षन्यः मिधत्तम यो मन्त्रले अक्षताहरू राख्ने, ओम यशोसिः यवोसिः यो मन्त्रले चाहिँ तपाईले जौ राख्ने, ओम तिलोसी सोमः यो मन्त्रले तिल राख्ने, अनि ओम श्री श्रते यो मन्त्रले फुल राख्ने। यी सबै गरेर दिदीबहिनीहरूले राख्न सक्नुहुन्छ। त्यसपछि तीनवटा टुक्रा कर्मपात्रमा जल कुश हाल्नुहोला, तीनवटा कुशका टुक्रा राख्नुहोला, अनि हातमा जल पूजा सामग्री लिएर पूजा स्थलमा आफूलाई समेत छर्कने गर्नुपर्छ। सबैतिर आफूले छर्कनुपर्छ। र अब कर्मपात्रको जलले हातमा लिएर मेरा दाजुभाइको चिरायु आरोग्य होस्, चिरञ्जीवी होस्, ऐश्वर्य होस्, सबैतिरबाट उदय होस्, प्रगति होस् र ग्रहहरूले रोकेका दोषहरू छन् भने त्यो पनि पूर्ण होस् भनेर यम देवताको लागि पूजा गर्नुपर्दछ। र यम देवताको पूजा गरिसकेपछि प्रतिज्ञा गर्ने, सङ्कल्प गर्ने गर्नुपर्छ। जानेका आफूले मन्त्रहरूद्वारा पूर्व सङ्कल्प गर्नु, सिद्धि गर्नु, अनि तपाईले मन्त्रहरू पढ्नु। अनि त्यसपछि भाइटीकाको पूजा विधिको लागि एकदमै ध्यान दिएर सुन्नुहोला। प्रतिज्ञा सङ्कल्पपछि अर्घ स्थापना गर्ने, अनि अर्घपात्र, जल, दुध, दही, कुशका टुक्रा, अनि अक्षता, तिल, जौ, सरसिम, दुबो राखेर चन्दन, फुल, अक्षता आदिले पूजा गर्नुपर्दछ। र त्यसपछि चाहिँ तपाईले मन्त्रद्वारा अर्घले अनि पूजा सामग्रीहरू चोखाउने गर्नुपर्छ। त्यसपछि चाहिँ दीप, कलश, गणेशको कर्मसँग विविध पूजा गर्नुपर्छ। टिको लगाउनु अगाडि धेरै विधि विधानहरू छन्। यमको पीठ र षट्दल अष्टदल भएको सङ्कल्प गरेर पूजा थालीमा र त्यस्तै पाद्यकार अष्टदलदेखि त्यसमा बिमिरो राखी पहेँलो कपडाले बेरेर यमराजको पूजा गर्नुपर्छ। यमराजको छेउमा यमुनालाई समेत थापना गरी पूजा गर्नुपर्छ। अनि ओम मनोज्योति आदि मन्त्रले यमराज यमुनाको प्राण प्रतिष्ठा गर्नुपर्छ। त्यसपछि हातमा फुल, चन्दन, अक्षता लिएर मन्त्रले पूजा गरी ध्यान गर्नुपर्छ। त्यसपछि चाहिँ अनि बल्ल त्यो यति गरिसकेपछि तपाईहरूले त्यसपछि चाहिँ यमदूतहरूको पूजा गर्ने, अन्य देवताहरूको स्थानमा पैसा, सुपारी, फल, फुल राखी पूजा गर्नु। आङ्गिक देवताहरूको पञ्चोपचार विधिले चन्दन, अक्षता, फुल, धूप, दीप र यी चिजहरूले पूजा गर्नु। गन्धहस्त पुष्पाली अनि तपाईको लागि ती सबै सामग्रीहरूले पूजा गर्नु। यमदूतहरूको लागि प्रार्थना गरेर हातमा फुल, चन्दन लिएर अक्षता लिएर नमस्कार गर्ने। अनि त्यसपछि तपाईको लागि यमुनाको पूजा गर्ने। अनि त्यसपछि चाहिँ तपाईले त्यसपछि यमुनाको छेउमा सेविकाहरूको पनि पूजा गर्ने। अनि त्यसपछि पूजापछि चाहिँ स्वयंले आफूले चाहिँ अब सूर्यादि नवग्रहको पनि सम्झेर पूजा गर्ने। प्रत्येक देवताको स्थानमा पैसा, सुपारी, फुल राखेर जे छ त्यो राखेर पूजा गरिदिने। अनि त्यसपछि नवग्रहको ओम सूर्याय नमः, ओम चन्द्राय नमः, ओम भौमाय नमः, ओम बुधाय नमः, ओम बृहस्पतये नमः, ओम शुक्राय नमः, ओम शनिश्चराय नमः, ओम राहम राहवे नमः, ओम केम केतवे नमः। यसपछि गणेश, शिव, विष्णु र ब्रह्माको पनि पूजा गर्ने। ओम गणपते नमः, ओम शिवाय नमः, ओम विष्णवे नमः, ओम ब्रह्माणे नमः। अनि त्यसपछि अष्टचिरञ्जीवी चित्रगुप्तहरूको पनि पूजा गर्नुपर्छ। ओम मार्कण्डेय नमः, ओम व्यवसाय नमः, ओम धौरायणे नमः, ओम परशुरामाय नमः, ओम कृपाय नमः, ओम बलवे नमः, ओम हनुमते नमः, ओम विभीषणाय नमः, ओम चित्रगुप्ताय नमः। यो मन्त्रहरूले पनि जप पूजा गर्नुपर्छ। अनि त्यसपछि चाहिँ तपाईले चाहिँ यति गरिसकेपछि अनि अग्नि ज्योति आरती बालेर विभिन्न प्रार्थना गर्नुपर्छ है। धर्मराजहरूको ओम धर्मराज नमस्तु व्यम नमस्ते यमुना नाग्रज्य पाहिमा किङ्गरही साद्र सूर्यपुत्र नमस्तुते आदि यी मन्त्रहरूले जप गर्नुपर्छ। अष्टचिरञ्जीवीको प्रार्थना हातमा फुल लिएर चन्दन अक्षता लिएर गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईहरूले गर्नुपर्ने विधि के छ भन्दाखेरि पुष्पाञ्जली चढाउने, फुल चढाउने, त्यसपछि लामेश ऋषिको पूजा गर्ने, अनि त्यसपछि दिदीबहिनीहरूले यमुनाको लागि प्रार्थना गर्ने, त्यसपछि दिदीबहिनीहरूले दाजुभाइको पूजा गर्ने र प्रार्थना गर्ने, अनि त्यसपछि अब दाजुभाइले दिदीबहिनीको लागि पूजा र प्रार्थना गरिदिने, अनि त्यसपछि अभावित बहिनीहरूको पूजा गरी प्रार्थना गर्ने, त्यसपछि अर्घ दान गरी पूर्ण पात्रो ब्राह्मणहरूलाई आदि दक्षिणा गर्ने। त्यसपछि चाहिँ दिदीबहिनीहरूले दाजुभाइको लागि प्रार्थना गरेर जल पूर्ण कलश तेल मिसाएर 3 पटक परिक्रमा गरेर त्यसपछि छेक्ने अनि सप्तरङ्गी टीका लगाइदिने, आफ्नै घरमा भोजन गराउने आदिले चेली सकेसम्म भाइ टीकाको दिन आफ्नै घरमा बोलाएर पूजा गरी टीका लगाई भोजन गराउने चेलीबेटीको कर्तव्य मानिन्छ। उचित उपहार दक्षिणा आदिले चेलीबेटीको उचित सम्मान गर्नु दाजुभाइको कर्तव्य हो र दाजुभाइले चेलीबेटीबाट कपडा आदि कुनै पनि उपहार लिनु हुँदैन। दाजुभाइले चेलीबेटीबाट कपडा आदि कुनै पनि उपहार लिनु हुँदैन भनी धर्मशास्त्रमा उल्लेख गरिएको छ। त्यसकारणले दाजुभाइले दिदीबहिनीलाई उपहार दिने हो भनेर यो दिनमा बताइएको छ। दाजुभाइले दिदीबहिनीसँग कुनै पनि उपहार लिनु हुँदैन, कपडाहरू लिनु हुँदैन, उपहार लिनु हुँदैन, तर दाजुभाइले दिदीबहिनीलाई दिदीबहिनी कहाँ भोजन गर्नुपर्ने शास्त्र वचन छ भनेर बताइएको छ। त्यसकारणले गर्दाखेरि त्यसपछि स्थापित देवताको बिर्सन गरेर दाजुभाइका लागि टीका लगाएर प्रसाद ग्रहण गरिसकेपछि रमाइलोको साथ पिङ खेल्ने बिताउने आदि गरिन्छ। र विशेष गरेर काग तिहारदेखि भाइटिकासम्मको पाँचौँ दिनसम्म महत्त्वपूर्ण मानिन्छ। काग कुकुर, लक्ष्मी, गौमाताको अनि गोबली, गोरु, गोवर्धन, यमराज, धनतत्वरी, यमुना, भाइ पूजा, भाइटीका आदि विशेष गरेर भगिनी पूजा र 11 भन्दा बढी देवताहरूको पूजा हुने भएका कारणले यो धेरै महत्त्व छ। यसको विशेष फरक फरक पाटा छन्। त्यसकारणले यो भिडियो तपाईँले जति हेर्नुभयो, भाइटीका अब कता फर्केर लगाउने भन्दाखेरि मैले त्यसको बारेमा पनि हजुरहरूलाई सम्पूर्ण जानकारी दिँदैछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। भाइटिकाको दिन यमपञ्चकका 5 दिनको लागि यमुनाको घरमा वास गर्दछन्। त्यसकारणले गर्दा धार्मिक विश्वास छ कि 5 दिन इन्द्रिय दिग दश दिक्पालले पनि बलि राजाका लागि आफ्नो राज्य छोड्ने कथा पनि पाइन्छ। त्यसकारणले गर्दाखेरि दियो, कलश, गणेशको पूजा गर्नाले, यमराजको आह्वान गर्नाले बिमिरो, ओखर, तेल, मखमली माला, दुबोको टीका र कटुस आदिको प्रयोगमा आफ्ना दिदीबहिनी दाजुभाइको सुख समृद्धि, आरोग्य र दीर्घायुको कामना अन्तर्गत कसरी टीका लगाउने भन्दाखेरि दिदीबहिनीहरूले भाइ टीका भन्दा अगावै टीकाको अगाडि नै दाजुभाइलाई निमन्त्रण पठाउँछन्। यमपञ्चक सुरु अगावै दाजुभाइलाई भाइटिकाको ग्रहण गर्नका निमित्त पान, सुपारी, पुष्प, मिठाई निम्तो अनि भाइटिकाको दिन ग्रहण नगरी केही खानु हुँदैन। टीकाको दिन प्रातःकालीन स्नान गरी भक्ति अनुष्ठान चिरञ्जीवी अष्ट चिरञ्जीवीको आह्वान गरेर अस्तमा, बलि, व्यासजी, हनुमानजी, विभीषण, कृपाचार्य, परशुराम, मार्कण्डेय 8 जनालाई चिरञ्जीवी हुन्। त्यसकारणले भाइटिकाको विधिपूर्वक पूजा र ओखर, तोरीको तेल, बिमिरो मसल्ला, मखमली दुबो वा सयपत्रीको माला, रोटी, मिष्टान प्रयोग गरेर पूजा अन्तर्गत दियो कलशहरूको विशेष गरेर गणेशको पूजा आह्वान गरिसकेपछि कुशका टुक्राहरू आदि राखेर दाजुभाइ दिदीबहिनीको लागि सुख शान्ति समृद्धि आरोग्यको टीका। त्यसपछि भाइ टीका लगाउनु अगाडि लगाउनु पूर्व सबैभन्दा पहिले दियो कलशको सबैजनाले पूजा गर्ने मैले तपाईँलाई बताएको छु। 7 पटक घेरा लगाउनुपर्छ, 7 पटक प्रक्रम गर्नुपर्छ, उखर फोल्नुपर्छ, क्रमसँग फुल, अचेता, अबिर, केसरी, पुष्प लाभ पूजा गरी दाजुभाइको शरीरमा तेल लगाइदिने, दही खुवाउने चलन छ। त्यसपछि दिदीबहिनीले दाजुभाइको यश र आरोग्य दीर्घायु कामना र निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। सप्तरङ्गी टीका लगाइसके आफ्नो महिमा छ। रातो रङले सुख, निलोले रङले शान्ति, गुलाबी रङले समृद्धि र व्यञ्जनी रङले स्वास्थ्य, हरियो रङले दीर्घायु र पहेँलो रङ तपाईँको लागि उल्लाको प्रतीक हो। र पुछारमा लगाइदिने राता अचेताहरू टीकाले उङ्गम र जनाउँछ भने शास्त्रीय मान्यता छ। टीका लगाइसकेपछि फुलको माला पहिरिदिनु, भाइटीका दाजुभाइ दिदीबहिनीलाई मखमली सयपत्रीको दुबोको माला आदि लगाइदिने, मखमली कहिल्यै पनि ओइलाउँदैन भनेर शास्त्रमा बताइएको छ। दिदीबहिनी नभएकाले के गर्ने भन्ने कुरा छ। दिदीबहिनी नभएकाले दाजुभाइका दिदीबहिनीहरूसँग पनि टिको लगाउन सक्नुहुन्छ भनेर बताइएको छ। यो दिनमा विभिन्न भेटघाट आदि गर्ने दिन रहेको छ, रङ्गीचङ्गी गर्ने दिन रहेको छ। यसै कारणले गर्दाखेरि भाइटिकाको हामीले पाँचौँ दिनका दिनमा अब टीका लगाउँदाखेरि पूर्व फर्केर लगाउने भनेर बताइएको छ। पूर्व फर्काउनु पर्छ, लगाइदिने पश्चिम फर्काउनु पर्दछ भनेर भनिएको छ। यसमा चाहिँ अब टीका लगाउने सात पटक परिक्रमा गर्नु पर्यो, यो कुराहरू ध्यान दिनुहोला। अनि त्यसपछि चाहिँ यो कार्तिक 6 गते पर्न गइरहेको यो भाइटिकाको दिन विशेष गरेर 11:47 पछि लाभ बेला प्रारम्भ हुनेछ र त्यति बेलाको पञ्चाङ्ग निर्णयले समितिले जनाएको देखिन्छ। र साथमा चाहिँ तपाईँको 11:47 पछि टीकाको लागि शुभ प्रारम्भ रहेको छ। र यसै गरी पूर्व फर्केर टीका लगाउने र टीका लगाउने व्यक्ति उत्तर, टीका लगाउने व्यक्ति उत्तर पनि फर्कन सक्नुहुन्छ, पूर्व पनि फर्कन सक्नुहुन्छ हजुरहरू। र यसै गरी लगाइदिने मान्छे पश्चिम फर्किन सक्छ, व्यक्ति पूर्व फर्कनु टीका लगाउने मान्छे पूर्व या उत्तर जता फर्के पनि या फर्कन सक्छ। पूर्व र उत्तर दुवै दिशातिर फर्कन सक्नुहुन्छ। पञ्चाङ्ग निर्णयले चाहिँ यो गरेको छ। र यसै गरी भाईटीका लगाउँदाका विधिहरू लक्ष्मीको पूजाको दिन स्थापन गरी कलशहरू जुन छन् त्यसमा चाहिँ तपाईँले तीमा फेरि पूजा गरेर ओखर फरेर त्यसरी लगाइदियो भने राम्रो हुन्छ भनेर शास्त्र प्रमाणहरू रहेका छन् भाइटिकाको विशेष गरेर है त। यो सबैजनाको लागि दीर्घायुको लागि लगाइदिने टीका, भाइहरू दाजुभाइको लागि प्रगति उन्नतिका लागि लगाउने टीका विशेष गरेर रहेको छ। अत्यन्त महादुर्लभ शुभ योगहरू यो दिनमा पनि परेका छन्, ग्रहहरूका परिवर्तन रहेका छन् र सप्तरङ्गी टीकाहरू लगाएर आनन्द रमाउने दिन हो। त्यसकारणले गर्दा टीका लगाउँदाखेरि विशेष गरेर भाइ टीका लगाउने र लगाइदिने व्यक्ति कुन दिशामा फर्कने भन्ने कुराको विशेष ख्याल गर्नुपर्छ। टीका थाप्न बस्ने व्यक्ति चन्द्रमालाई सम्मुख दाहिनेतिर पार्नुपर्छ, यो कुरा पनि ध्यान दिनुहोला। जुन टीका थाप्ने जसलाई टीका लगाइदिनु त्यो व्यक्तिले दाहिनेतिर पार्नु पर्यो। त्यसैले भाइटीका लगाइदिने पूर्व र लगाइ माग्ने पश्चिम फर्किएर बस्नु पर्ने पनि नेपाल पञ्चाङ्ग निर्णयले त्यो पनि जनाएको छ। र यसमा यदि यसो गरेमा उत्तरमा रहेका चन्द्रमा दायाँ पर्नेछन् र हरेक पूर्वमा तपाईको चन्द्रमा अगाडि दायाँ बायाँ हुन्छन् र यसै कारणले अहिले चन्द्रमा वृश्चिक राशिमा छन्। वृश्चिक राशिमा रहँदा चन्द्रमा उत्तर दिशामा छन्। त्यसैले टीका थाप्ने व्यक्तिको सकेसम्म उत्तर फर्कने, टीका थाप्ने व्यक्ति, टीका लगाइ माग्ने व्यक्ति उत्तर फर्कने र नसके पश्चिम फर्केर बस्नु भनेर पञ्चाङ्गहरूको निर्णय छ। अहिले चाहिँ वृश्चिक राशिमा चन्द्रमा गोचर गर्नेछन् भनेर पनि बताइएको छ। राधेश्याम हर हर महादेव। यो अत्यन्त महत्त्वपूर्ण टिप्स थियो। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला र पहेँला फुलका मालाहरू आदि लगाउने भाइटिकाको दिनमा विशेष गरेर दाजुभाइलाई यो टीका लगाउनाले मृत्यु समेत माथि विजय प्राप्ति गर्ने सङ्केत हो र त्यस कारणले गर्दाखेरि यी कुराहरू तपाईँले फलो गरेर विशेष गरेर अगाडि बढ्नुहोस्। केही जिज्ञासा भएमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामी त्यसको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। जय मातादी भन्दै म यो भिडियोबाट बिदा।